सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज हाम्रोमा चाहिँ पुरा धान काट्ने मान्छेहरू हालेर चाहिँ आज चाहिँ धान काट्नेवाला छौँ हामी। कतिजना लगभग न 10-12 जनाको हाराहारीमा चाहिँ मान्छेहरू हुनुहुन्छ। आज चाहिँ हाम्रो चाहिँ त्यो एरिया जुन मैले हिजो देखाएको एरिया सबै चाहिँ काट्ने योजनामा छौँ हामी। र भिडियो हेर्दै गर्नु होला, म हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु कि हाम्रो पहाडी क्षेत्रमा चाहिँ अब धान काट्ने कस्तो हुन्छ, इलाका कस्तो हुन्छ, म हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त। अहिले म चाहिँ खेतभन्दा केही माथिपट्टि आइसकेँ। गजब देखिएको छ यहाँबाट। काट्नुभएको धान यो? अच्छा, र आज त्यहाँ पनि हिजो काट्नुभएको र आज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ काट्नेछ। आज यो चाहिँ हाम्रो हो। ल हेर्नु, हजुरहरूले मन पराइदिनु भएको फार्म हाउस यही हो। ल गजब साथ यो काटिन्छ हामीले। के गर्दै हो समीक्षा? आमा के गर्दै हुनुहुन्छ? ल ठिक छ। ल ल आज चाहिँ यो हो जुन कुन्यु देख्नु हो नि, त्यो कुन्युभन्दा तलतिर ल्याएर, यो तलतिर ल्याएर यो देखे जति सबै हो। हिजो मैले त्यहाँ चाहिँ खल रेडी बनाएर राखिसकेको छु। हो ए ल ठिक छ। ल ल अब तपाईँलाई चाहिँ हाम्रो यो बारीमा स्वागत छ। ल ल सुरु गरौँ, अब सुरु गरौँ, सुरु। ल ल कोहीले त्यहाँबाट सुरु गरिदिनुहुन्छ, कोहीले यहाँबाट, हामी चाहिँ उतातिर जाँदैछौँ। अब आज हुन्छ यो एरिया सकाम साफ हुँदैछ काम। अझ देखिएको सबै हो। फेरि अब फेरि हुनुहुन्छ कोही कोही फेरि दाइहरू फेरि यतातिर हुनुहुन्छ। के हो, के चाहियो? मोबाइल चाहियो त पढ्नु छैन। ल हेर्नु, अब चाहिँ लगभग लगभग खेत चाहिँ अब सकिने अवस्थामा छ। तलतिर काट्दैछन्। ल है ल है ल है हजुर ल है, अब सकिन सकिन लागिसकेको छ। अनि यता माथितिरबाट काट्दै आउनुभएको उहाँहरू चाहिँ अनि गजब भएको छ। ल झपाझप झपाझप भइरहेको छ काम। हेर्नु त, ओहो गजबले चाहिँ काट्नुभयो यत्रो एरिया। होइन, बिहान कस्तो थियो अहिले कस्तो भयो। उफ, टोलीहरू एकदमै अग्रसर भएको मैले महसुस गरिरहेको छु। हाम्रो चाहिँ महिला टोलीहरू अनि यहाँ पनि हुनुहुन्छ यहाँ कुनामा। अब त्यही गरेर हो, अब त्यो गरेर सकिन सकिन लागिसकेको छ। गजब हुने भयो। ल त उँधो चाहिँ अब सकियो गजब तरिकाले। ल हेर्नु, ओ तलतिर चाहिँ अलिकति त्यहाँ चाहिँ काट्दै हुनुहुन्छ। धन्यवाद छ हजुरहरूलाई, यत्रो मिहिनेत गरेर काटिदिनु भयो। ल हाम्रो भाउजूहरूलाई गजब। ल हेर्नु त, ओहो सखाम साफ पारिदिए। अब यस्तो त सकियो, अब सकियो लगत्तै अब ल खाजा खानु पऱ्यो भन्ने कुरो आयो घरबेटी भएको। अब ल खाजा खाने भन्ने कुरो आएर चाहिँ ल खाजा खानु पऱ्यो। अनि बल्ल यता माथितिरको चाहिँ काट्नु पर्ला। आफ्नो सुरक्षा आफू गर्नु होला, जसले खायो त्यसले जाने हो। यसरी बसेर च्याप्प खाएपछि आनन्दै हुन्छ। ल ल गजबले ल ओ गिरेन्द्र ल खाऊ खाऊ ल खाऊ खाऊ। ओ यता मजाले बसेर खानुभएको छ। ल कोही फेरि त्यहाँ बसेर खानु। ल ओरिजिनल खेतालीहरू चाहिँ यतातिर बस्दै हुनुहुन्छ। ए लजाएर हेर्नु त। ल ल खानु। खेतालाहरू चाहिँ अब खाजा खाएर फेरि रिचार्ज भएर फेरि जाँदै हुनुहुन्छ काट्नको लागि। यता सखाम साफ पार्नु भएको छ यता गजब भयो। ल हेर्नु, आज चाहिँ अब सकिने सकिने बेला भइसकेको छ। अब सब त्यही भएर सब एकै ठाउँमा हुनुभएको छ। ल हेर्नु, अब यति रह्यो। अब यता त सखाम साफै पार्नु भयो। ओहो ल हेर्नु त, खेतालीहरू तक्रा तक्रा परेछन् आजको, गजबसँग काट्नुभयो। त्यो चाहिँ बिउको लागि राख्नुभयो। ल कटिङ हुँदैछ, हामीले चाहिँ उताको सकेर एकैछिन यहाँ बसेको हुँदैछ गजबसँग। ऊ अब चाहिँ साँझ पनि अब घाम पनि डुब्न लागिसकेको अवस्था छ यहाँ।
त्यता फेरि अर्को टोली हुनुहुन्छ। हो यिनीहरूको हात मिल्दो रहेछ है दुईजनाले गजबसँग। ल हामी पनि सुतेर यसो पोखिदिउँ न त है।
ऊ त्यहाँबाट झार्नु दुर्गा
ल आउनु, ल ठिक छ। ल ल बिहान कस्तो थियो, अहिले चाहिँ सकाम साफै भयो। ल हेर्नु, ओहो ल हेर्नु त्यहाँ मान्छेको खोइ अब सबै सकियो कि रे। अब होइन लास्ट गर यहाँ। ल ल ल छिटो छिटो छिटो, ल ल छिटो छिटो, के रे त्यहाँ छिटो काट छिटो काट त्यो मान्छे काट। एकदम यता चाहिँ सकाम साफै पारियो। ल हेर्नु गजबले चाहिँ, ल हेर्नु फाटै पुरै रित्ताइयो कि आज। यस्तो काम गर्ने आमा गजब छ। ल अब उहाँहरूले चाहिँ सकेर हात खुट्टा धुँदै हुनुहुन्छ, धन्यवाद छ हजुरहरूलाई। ल अनि आइसा कस्तो लाग्यो त आज? हो फाइनली अब खेतको धान काटेर सबैजना चाहिँ उकालो लाग्नु भयो। ल ल ठिक भयो। ल यता पनि काट्नुपर्छ होइन, बाँकी हो सबै उमा लाग्ने बेलामा तपाईँ त्यो उँधोतिर लाग्ने किन हो यार यस्तो हुने? कि त्यस्तो भन्दिनँ नि मैले त कहाँ हेर्नु त। ओहो ल गजब भयो। ल यही बाटो हामीले अब चाहिँ ट्र्याक्टरले चाहिँ गद्राङ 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 गर्दै अब यही बाटो ट्र्याक्टर आउनेछ। ओ हाम्रो टोलीहरू चाहिँ त्यता आउँदै हुनुहुन्छ, बिचरा थकित अवस्थामा आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। हामी पनि अब उकालो चढ्नु पऱ्यो होइन त। त्यो देखिँदो रहेछ हेर्नु त कहाँ अँध्यारो त। र म चाहिँ आइपुगेँ। अब आउँदा आउँदै अँध्यारो पनि भयो। अब यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियो भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।
माथि परसम्म पुगेछ क्या।